नमस्कार दर्शक, नेपाल कम्युनिस्ट पार्टी एमाले आज किन सडकमा जनता उतार्यो? एमाले भनेको थियो हामी 1 लाख जनतालाई उतार्छौँ, तर 1 लाख जनता आएनन् सडकमा। यसपटक जनताले एमालेलाई साथ दिएनन्, कार्यकर्ता आए, नेताहरूको ओइरो लाग्यो दरबार मार्गमा। एमाले आयोजना गरेको जनजागरण सभामा आज प्रधानमन्त्री केपी शर्मा ओलीले के के बोल्नुभयो? सत्ताको नेतृत्व गरेको व्यक्ति, देशको प्रधानमन्त्री, दुईटै मतको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री बोल्दाखेरि आज देश बनाउने कुरा, विकासको कुरा, समृद्धिको कुरा गर्नु भएन धेरै। उहाँले त आज दुईजना व्यक्तिलाई खुइल्याउनु भयो। दुर्गा प्रसाईको उहाँले आलोचना मात्रै गर्नुभयो, रवि लामिछानेको उहाँले चाहिँ व्यापक रूपमा गाली गलोज मात्रै गर्नुभयो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज के के भन्नुभयो त प्रधानमन्त्रीले? प्रधानमन्त्रीले आफूमाथि लागेको आरोपको खण्डन गर्नुभयो। खण्डनै खण्डन गर्न प्रधानमन्त्री व्यस्त हुनुभयो र प्रधानमन्त्रीले दुर्गा प्रसाईको कम्बोडियामा ओलीको लगानी रहेको भनेर जसरी झुटो प्रचार गरेको बारेमा भने प्रतिवाद गर्नुभयो र धेरै समय त्यसमै खर्चिनुभयो। किन यति धेरै समय खर्चिनुभयो? दुर्गा प्रसाईको आलोचना गर्न जनजागरण सभा चाहिन्थ्यो प्रधानमन्त्रीलाई? होइन, कुनै पनि पोलिटिकल पार्टीले मिटिङ गर्नु, जनसभा गर्नु, जनजागरण अभियान सञ्चालन गर्नु गलत होइन, तर समय ठिक छ प्रधानमन्त्रीज्यू? अहिलेको अवस्थामा जनता खुसी छैनन्। अब जनताको मन जित्ने कुरा गर्नुहोस्, भ्रष्टाचारलाई पाता कसेर कारबाही गर्नुहोस्, सुशासनको प्रत्याभूति दिनुहोस्, डेलिभरी दिनुहोस्, रोजगारी दिनुहोस्। प्रधानमन्त्रीज्यू, यो अवसर हो। अब जनताले भाषणमा विश्वास गर्दैनन्, जनता एक्सन चाहन्छन्। तपाईँको एक्सन खोइ? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र दुर्गा प्रसाईले झुटो कागज देखाएर भ्रम फैलाएको प्रधानमन्त्रीको भनाइ अनि ओलीको निशाना कतातिर? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतिर। ओलीले भन्नुभएको छ सहकारीको रकम हिनामिना गर्ने, अपचलन गर्ने अनि पक्राउ परेपछि सरकार ढाल्ने अभिव्यक्ति दिने। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र रवि लामिछानेले पक्राउ परिसकेपछि सरकारमाथि खनिनु भएको थियो, प्रधानमन्त्रीलाई गम्भीर आरोप लगाउनु भएको थियो र प्रधानमन्त्रीमाथि चाहिँ निकै बेर त्यतिखेर पनि पक्राउँदाखेरि पनि आक्रोशित हुनुहुन्थ्यो र प्रधानमन्त्रीको उहाँले धेरै कारणले धेरै विषयवस्तु उठाएर प्रधानमन्त्रीको सरकार ढाल्ने घोषणा गर्नुभएको थियो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी रवि लामिछानेको बारेमा चर्चा गर्न चाहन्छौँ, तपाईँलाई केही कुरा देखाउन चाहन्छौँ। र प्रधानमन्त्रीले के के भन्नुभयो? र प्रधानमन्त्रीले भन्नुभयो आफू सहकारीको रकम ठगी गरेर अरूलाई गाली गर्ने, किन सहकारीको रकम ठगी गरेको र सहकारीको रकम ठगी गर्ने कसैलाई पनि नछोड्ने प्रधानमन्त्रीको भनाइ छ। अब म चुप लागेर बस्दैन। र प्रधानमन्त्रीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रशंसा गर्नुभएको छ, सरकारको बचाउ गर्नुभएको छ, गठबन्धन कुनै पनि हालतमा कसैले पनि ढाल्न नसक्ने, तोड्न नसक्ने प्रधानमन्त्रीको भनाइ र कसैले पनि यो सरकारलाई हल्लाउन सक्दैन, ढाल्न सक्दैन र काङ्ग्रेससँग भएको सहमति पालना गर्ने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्रीले भन्नुभयो अब बन्ने प्रधानमन्त्री भनेको शेरबहादुर देउवा नै हो र मैले अब नेतृत्व हस्तान्तरण गर्दाखेरि शेरबहादुर देउवालाई नै गर्ने हो। र प्रधानमन्त्रीले बिआरआईको बारेमा पनि घुमाउरो पारामा आज ऋणमा बिआरआई नलिने घोषणा गर्नुभएको छ। आफ्नो चीन भ्रमण सफल हुने प्रधानमन्त्रीको भनाइ। प्रधानमन्त्री भन्नुहुन्छ चीन भ्रमण ऐतिहासिक हुन्छ, उपलब्धिमूलक हुन्छ र चीन भ्रमणको समयमा 7 वर्ष अगाडि गरिएको सम्झौता बिआरआई कार्यान्वयन ल्याउने बारेमा भने सहमतिमा प्रधानमन्त्री काङ्ग्रेससँगै निकट हुनुहुन्छ। काङ्ग्रेसमा भएको सहमति अनुसारै अगाडि जाने र काङ्ग्रेसले भनेको छ कुनै पनि हालतमा ऋण लिन सकिँदैन, बिआरआईलाई अनुदानमा लिएर जाने। र आज प्रधानमन्त्री के के भन्नुभयो त? र तत्कालको लागि त सरकार बचेको छ, हिजो राति नै सरकार ढल्दै थियो, केही सूचना बाहिर आएको थियो। यदि बीआरआईलाई ऋणमा अगाडि बढाउन प्रधानमन्त्री अगाडि बढ्नु भएको भए सरकारबाट कङ्ग्रेस बाहिरिन सक्थ्यो। हिजो के भयो सम्झौता मध्यराति, अनि केपी शर्मा ओलीको नेतृत्व सरकार कसरी बच्यो दुर्घटनाबाट? केही समयको लागि यो सरकार बचेको छ, टरेको छ दुर्घटना। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। बीआरआईमा काङ्ग्रेसले जे भन्यो त्यही भयो। अब अनुदानमा मात्रै अगाडि बढ्ने र सम्भवतः बीआरआई अनुदानमा पनि हस्ताक्षर नहुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओली पछि हट्नु भएको छ। यसको कारण के हुन सक्छ, आधार के हुन सक्छ, हामी लगातार तपाईँहरूलाई केही कुरा दिन चाहन्छौँ। र आज प्रधानमन्त्रीले भन्नुभएको छ जनजागरण सभामा, मुलुकलाई ऋणको बोझ कुनै पनि हालतमा म बोकाउँदिनँ र ऋण बढी भएको छ भन्दै अब कसैसँग पनि ऋण नलिने प्रधानमन्त्रीको घोषणा। ऋणमा डुबे नेपाल। अहिले पनि नेपाली जनताको टाउकोमा कति ऋण छ थाहा छ? 83,000 भन्दा बढी ऋण छ एकजना नेपालीको टाउकामा। अनि कति छ ऋण तपाईँलाई म बताउँ, 23 खर्बभन्दा बढी ऋण छ। यस्तो अवस्था छ देशमा। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज दिनभरि नै सडकमा अस्तव्यस्त भयो, सडक जाम भयो, सर्वसाधारणले शास्ति पाए, जनताले दुःख पाए। एमाले दरबार मार्गमा सभा गर्यो तर जनता खुसी छैनन् प्रधानमन्त्रीज्यू यो सभाबाट। किन भन्दाखेरि जनतालाई धेरै गाह्रो भयो, दिनभरि सडक जामले धेरै मान्छेले भने सरकारले किन सडक जाम गर्यो, सरकारले किन सभा आयोजना गर्यो? हामी यसबारेमा आगामी दिनमा व्यापक बहस गर्नेछौँ। तर मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि जुन किसिमको सपना बोकेका थिए, आज मङ्सिर 7 गते सभा गर्ने, उनी अहिले हिरासतमा छन्। तर दुर्गा प्रसाईका समर्थकले आज कोटेश्वरमा विरोध प्रदर्शन गरे। त्यहाँ के के भयो यसबारेमा धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि आउँछु।